दर्शकबिन नमस्कार। निर्वाचन विशेषको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी निर्वाचनका प्रारम्भिक परिणाम र कतिपय अवस्थाको त पूर्ण परिणाम आइरहँदा विभिन्न जोड र कोणबाट विश्लेषण, विवरण र विवेचना गरिरहेका छौँ। यो सत्रमा हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 का उपविजेता तथा विवेकशील साझा पार्टीका संयोजक रवीन्द्र मिश्र हुनुहुन्छ। उहाँसँगको संवादलाई हामी जोड्दैछौँ। मिश्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद टिकारामजी।
अक्सर त जुन दिन उपविजेता भइयो, सोझै भन्दाखेरि जुन दिन पराजित भइयो, त्यसरी भन्न पनि तपाईँले त त्यसरी नै उचितो काट्नुहुन्थ्यो नि त अरू नेताहरूलाई, त्यसैले त्यति अभद्र नबोलौँ भनेर मात्रै हो। त्यो दिन यति हँसिलो अनुहार देखिँदैन थियो मान्छेको क्या। जुन दिन तपाईँ भर्खरै पराजित भएको नतिजा सुनाएर स्टुडियोसम्म आइरहँदा पनि बडा मुस्कान छ। जित र हार एउटा स्वाभाविक हो, जिन्दगीको नियति भने जस्तो हो।
हो नि, हो नि, त्यही भएर त म मुस्काइरहेको छु होइन। त्यो मेरो बुवाले भन्नुहुन्थ्यो, मान्छेको जीवन भनेको नारायणी जस्तो सलल्ल बहनुपर्छ, अलिकति सफल हुँदैमा मात्तिने र विफल हुँदैमा निराश हुने हुनु हुँदैन, त्यति धेरै उतार चढाव आउनु हुँदैन र हरेक हिसाबमा संयमता अपनाउनुपर्छ र त्यसै गरी बहनुपर्छ भन्नुहुन्थ्यो। अहिले तपाईँले यो प्रश्न सोद्धा मलाई बुवाको त्यही भनाइ याद आइरहेको
हुन त 2 साता अगाडि कार्यक्रम तमसोमा ज्योतिर्गमयमा तपाईँसँगको संवाद त्यो चुनावभन्दा अगाडिको संवाद थियो। त्यति बेला तपाईँले बोल्दा चुनावलाई पनि लक्षित गर्नु पर्दथ्यो। इमान्दारिता अथवा अरू थुप्रै कुराहरू हुँदाहुँदै पनि चुनावमा राजनीतिज्ञ भएर मत माग्न जाँदाखेरि केही न केही रिजर्भेसन हुन्छन्, केही न केही कुराहरू सपाट रूपमा भन्न सकिँदैन जसले मतदातालाई प्रभावित पार्न सकोस्, नकारात्मक प्रभाव। आज त भन्न सकियो, निर्वाचन भइसक्यो, नतिजा आइसक्यो। तपाईँलाई आज जति ल्याउँछु भन्ने लागेको थियो, जुन अवस्थामा हुनुहुन्छ त्यही लागेको थियो?
थियो। यस्तो इमान्दारीपूर्वक भन्दा हामी जित्छौँ नै भन्ने हामीलाई विश्वास थियो, तर त्यसमा अब केही कुराहरू बाहिर जुन किसिमका खबरहरू आए र जुन किसिमका गठबन्धनहरू बिचमा जुन किसिमका सहमतिहरू भए भन्ने खबरहरू आए, त्यसले हामीलाई अलिकति चिन्तित तुल्याएको थियो, तर त्यसमा हामीले गर्न सक्ने खासै केही थिएन। त्यसकारणले त्यसैको असरको रूपमा पनि हामीले यो थोरै झिनो मतको जुन अन्तर देखियो त्यसलाई त्यही रूपमा पनि हेरेका छौँ।
भनेको गठबन्धनको के कुरा भन्न खोज्नुभयो?
यस्तो त्यो क्षेत्रमा अब हेर्नुहोस्, यो मैले प्रकाश पानजीलाई बधाई पनि दिइसकेँ, मैले शुभकामना पनि दिइसकेँ फोन गरेर, र म सबैप्रति जसले हामीलाई भोट दिनुभयो उहाँहरूप्रति अनुग्रहित छु, जसले हामीलाई सहयोग गर्नुभयो, जसले सम्मानपूर्वक प्रकाश पानजीलाई मत दिनुभयो, ती सबैप्रति म सम्मान अर्पण गर्न चाहन्छु। तर त्यति भन्दा भन्दै पनि प्राप्त मतहरूलाई विश्लेषण गर्दाखेरि एउटा के देखिन आयो भने जुन मतहरू हामीलाई आउँछ भनेर भनिएको थियो त्यो मत चाहिँ कस्तो किसिमको चपेटामा परेको बुझियो भने यो रवीन्द्र मिश्र अथवा विवेकशील साझा पार्टी पनि संसदमा राष्ट्रिय पार्टीको रूपमा उपस्थित भयो भने यो चुनौतीको रूपमा आउँछन्, बारम्बार कचकच भइरहेको छ, बारम्बार समस्याहरू सृजना भइरहेको छ, त्यसो हुनाले सकभर उहाँलाई बाहिरै राख्नु राम्रो भन्ने किसिमको भावनाले काम गरेर जानु नपर्ने पक्षको मत पनि नेपाली काङ्ग्रेसप्रति गएको भन्ने जुन किसिमको विश्लेषणहरू बाहिर आएका छन् र त्यहाँका स्थानीयहरूको बिचबाट हामीले जुन सुनेका थियौँ 4-5 दिनदेखि, त्यो चाहिँ अब मतको विश्लेषण गर्दाखेरि सही हो कि भन्ने देखिएको छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ कि निर्वाचनको पूर्व सन्ध्यामा अब तपाईँहरूले 3 सिट ल्याउनुहुन्छ कि हुन्न, त्यो एउटा प्रश्न हो। त्यो ल्याउने हुँदाखेरि त्यसले मात्रै राष्ट्रिय पार्टीका लागि सुनिश्चित हुँदैन र एउटा सिट जित्नै पर्छ र जो तपाईँहरूले पनि अपेक्षा गरेको र सबैले ठानेको काठमाडौँ 1 मा रवीन्द्रजीलाई जित्न दिनु हुँदैन भनेर अनिल शर्माजीलाई गोलाकारभित्रको हँसिया हतौडाको मत समेत रुखमा हाल्न प्रेरित गरियो।
त्यो वाम गठबन्धनतर्फको, किनभने वाम गठबन्धनको भोटको सङ्ख्या त्यहाँ माओवादीको र एमालेको जोड्दाखेरि जति हुनुपर्ने हो त्योभन्दा धेरै कम अनिल शर्माजीले पाउनुभयो। त्यसमध्येका केही मतहरू हामीप्रति आए, तर जति मत हामीप्रति आउनु पर्ने थियो त्यो मत आएन र त्यो मत चाहिँ रुखमा गएको स्पष्टैसँग देखियो, होइन?
अथवा त्यो अनिल शर्माजीलाई जानुपर्ने मत उता आएको भए पनि प्रकाशमानजीलाई बढ्दैन थियो, त्यो गर्दाखेरि पनि सहज हुन्थ्यो।
त्यो गर्दाखेरि पनि हामी अगाडि हुन्थ्यौँ र त्यति सबै गर्दाखेरि पनि 800 मतको मात्रै अन्तर भयो। त्यसो हुनाले अब हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ, किनभने त्यो किसिमको चलखेलभित्र अब हामी पस्न सक्ने स्थिति थिएन, पस्न पनि चाहेनौँ। त्यसलाई हाम्रो राजनीतिक अपरिपक्वता भन्नुभए पनि हुन्छ अथवा हामीले गर्न नचाहेको राजनीति भन्नुभए पनि हुन्छ। तर स्पष्ट रूपमा त्यो विश्लेषण गर्दा वाम गठबन्धनको त्यो क्षेत्रमा जति मत थियो त्यो मत अनिलजीले पाउनु भएन र त्यो मत हामीलाई पनि आएन, त्यसमध्येको कैयौँ मत हामीलाई पनि आएन र त्यो मत रुखमा गएको देखियो र त्यसै किसिमको समझदारी भएको भन्ने बाहिर जुन किसिमको विश्लेषण भइराखेको छ त्यो विश्लेषण सही पो हो कि भन्ने देखिन्छ।
र तपाईँलाई जुन परिमाणमा मत आयो नि त्यो त करिब करिब हाराहारी नै हो। 800 मत भनेको देशभरिका एकदमै कम निर्वाचन क्षेत्रमा मात्रै यस्तो हुन्छ।
हो।
तर तपाईँको तुलनामा अरू उम्मेदवारलाई चाहिँ आएन, किन त्यस्तो भयो?
अरू उम्मेदवार भन्नाले
विवेकशील साझाका अन्य क्षेत्रका अरूतिर देशभरि उठेकालाई
यस्तो छ, अब अलिकति अपेक्षा मबाट बढी भएकै हो, होइन? त्यो कुरा हाम्रो पार्टीभित्र पनि स्वीकारिएको कुरा हो।
तपाईँको रणनीतिक रूपमै पनि त्यसरी नै लानुभयो होला क्या, कुनै न कुनै एउटा दुईटा सिट जित्नु पर्थ्यो भनेर।
रणनीतिक रूपमा त्यसरी लगेको होइन। अब एक किसिमले जुन किसिमको पृष्ठभूमिबाट म आएँ र जुन किसिमको एउटा सार्वजनिक छवि मेरो बनेको थियो त्यसले केही हदसम्म काम गरेको थियो र त्यो अनुसार हामीले मेरो बढी आउँछ भन्ने अलिकति विश्लेषण पनि थियो। तर साथसाथै अन्य साथीहरूको पनि काठमाडौँ उपत्यकाभित्र राम्रै मत आएको छ।
होइन, छविकै दृष्टिकोणले त बरु तपाईँलाई काहीँ काहीँ विवादमा तान्न खोजियो, एनजिओ आइएनजिओदेखि लिएर विदेशमा काम गरेको अनेक कुराहरू आए। सूर्यराज आचार्यजीको त त्यस्तो पनि थिएन। चर्चाको दृष्टिकोणले चाहिँ तपाईँ जति चर्चित त होइन, आफ्नो क्षेत्रमा प्राकृतिक क्षेत्रको एउटा चर्चा छँदै थियो। अनि त्यसै गरी उज्जवल थापाजी पनि त्यस्तै मान्छे हो, त्यसैले त्यो मात्रै पनि होइन होला,
अब यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ, तर आम रूपमा अपेक्षा गरिएको चाहिँ अब अरू पनि हामीले अपेक्षा गरेका थियौँ, होइन? अब त्यो सम्भावना पनि रहेन। सबभन्दा बढी अपेक्षा गरिएको चाहिँ क्षेत्र नम्बर 1 बाट हो, त्यो पनि हामी झिनो मतले तपाईँको शब्दमा भन्दा पराजित भए।
उपविजेता भने पनि भयो,
त्यसलाई अलि सकारात्मक रूपमा भन्दा, होइन?
फर्स्ट रनर अप। कति प्रतिशत पुग्छ तपाईँहरूको देशभरिमा? अब त ब्यालेटमा पुगिसक्यो, अब त तपाईँहरूको आकलन हुन्छ नि त,
अब हामीले 3% को थ्रेसोल्ड कटाउँछौँ कि भन्ने हाम्रो अपेक्षा हो।
तर प्रारम्भले त्यस्तो देखिएन,
अब प्रारम्भले त्यस्तो अब भर्खर भर्खर गर्न सुरु गरिएको छ, होइन? त्यसो हुनाले त्यो अपेक्षा हामीमा बाँकी नै छ भन्नु पर्ला।
त्यसले के फरक पार्छ?
त्यसले अझै पनि हाम्रा केही साथीहरूको संसदमा उपस्थिति हुन्छ। जति बढी हामीले मत ल्यायौँ समानुपातिकमा, त्यति नै बढी सङ्ख्यामा साथीहरूको उपस्थिति हुन्छ।
उपस्थिति त यसै पनि 3% नल्याए पनि हुन्छ, तर त्यसको भूमिका चाहिँ विवेकशील साझाका रूपमा नभएर स्वतन्त्रका रूपमा हुने भयो।
स्वतन्त्र र अब दुईजना गएपछि त्यो संसदीय दलको रूपमा मान्यता पाउँछ त्यसले। त्यस कारणले गर्दाखेरि जति बढी गयो त्यति राम्रो हुने त भइ नै हाल्यो नि।
दीर्घकालीन रूपमा तपाईँहरूलाई तपाईँको हारले भनौँ अथवा विवेकशील साझा, हुन त यो 4 वर्षको यात्रा हो, साझाको त यो केही महिनाको यात्रा हो, पार्टीकै रूपमा आएको त स्थानीय निर्वाचनको पूर्व सन्ध्यादेखि मात्रै हो।
हो,
लामो यात्राका लागि यो प्रथमा ग्रासे मक्सीका पात भयो कि राम्रो सिकाइ भयो कि?
हामी त जन्मैदेखि सिकाइ सिकाइमा पऱ्यौँ। हेर्नुहोस्, तात्कालीन साझा पार्टी जन्मिएको 6 महिनामा कार्यालय पनि थिएन, कहाँ बसेर काम गर्ने ठेगान पनि थिएन, तुरुन्तै हामी स्थानीय मेयरको चुनावमा जानु पर्यो, होइन? अनि त्यसपछि हामी तुरुन्तै तात्कालीन विवेकशील नेपाली दल र हामी एकताको वार्तामा प्रवेश गऱ्यौँ। त्यो सकिन पाएको छैन, फेरि त्यसलाई निर्वाचन आयोगमा दर्ता गर्नु पर्यो र फेरि चुनाव आइहाल्यो। त्यस कारणले गर्दाखेरि यसबाट हामीले अरू कैयौँ पार्टीहरूले लामो समयमा सिक्ने कुरा हामीले छोटो समयमा सिक्यौँ र यो चाहिँ अब भविष्य निर्माणको लागि बलियो जग बन्छ भन्ने मलाई लाग्छ।
श्रीकृष्ण अनिरुद्धजीले चुनावका लागि उहाँले यो चुनावमा निकालेको निष्कर्ष तीनटा कुराले जितिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। एउटा आत्मबल, एउटा जनबल र अर्को धनबल।
त्यसमा तपाईँहरूको चाहिँ आत्मबल मात्रै थियो, धनबल पनि प्रयोग त्यति गर्नु भएन होला, जनबल पनि त्यस्तो सङ्गठन थिएन।
होइन, आत्मबल र जनबल दुईटा चाहिँ हो, किनभने जनबललाई सङ्गठनको रूपमा मात्रै लिनु हुँदैन, जनबललाई सद्भावको रूपमा पनि लिनुपर्छ। हामीले 3-4 महिनामा विवेकशील साझा पार्टी बनेको 3-4 महिनामा देशभरि तराजुमय जसरी भयो वातावरण र हाम्रो बारेमा जसरी व्यापक रूपमा चर्चा भयो र हामीप्रति व्यापक रूपमा जुन सद्भाव अभिव्यक्त भयो, त्यो ठुलो शक्ति हो नि, त्यो ठुलो बल हो। अब हाम्रो चुनौती भनेको त्यो सद्भावलाई सङ्गठनमा रूपान्तरण गर्ने हो। त्यसै हुनाले हाम्रो जनबल पनि हामीले केही हदसम्म पायौँ। हेर्नुहोस्, निर्वाचन आयोगमा त्यति धेरै दलहरू दर्ता भएका थिए। नेपालको इतिहासमा यति छोटो अवधिमा यति धेरै राजनीतिक फड्को मारेको र यति धेरै मान्छेले आशा गरेर हेरेको सम्भवतः राजनीतिक पार्टी पहिला बनेको थिएन होला। त्यस कारणले गर्दाखेरि हामीसँग त्यो जनबल पनि थियो, आत्मबल पनि थियो।
पार्टी निर्माणका विभिन्न आधारहरू हुन्छन् विश्वमा पनि नेपालमा पनि। नेपालकै कुरा गरौँ, नेपालमा मूलत दुईटा धारका पार्टी, नेपाली कङ्ग्रेस राणा शासन फाल्न अथवा स्वतन्त्रताका लागि प्रजातन्त्रका लागि स्थापना भयो भन्छ, हो पनि। कम्युनिस्टहरू किन भयो भन्दा स्वतन्त्रता मात्रै होइन, सामाजिक न्याय हुनुपर्छ, शोषित पीडित अथवा मजदुर किसानहरूको उत्थान गर्न भन्दै अथवा अर्ध औपनिवेशिकता अर्ध सामन्तीपनलाई परास्त गर्न भन्दै उनीहरूले भन्ने जार्गन त त्यो नि, त्यसका लागि स्थापित भयो। सबैको पृष्ठभूमि हिंसा थियो, सबैको पृष्ठभूमि आन्दोलन थियो, सबैको पृष्ठभूमि अघिल्लो व्यवस्थाप्रतिको प्रतिशोध थियो। तपाईँहरूको चाहिँ के हो पार्टी स्थापनाको ध्येय?
तपाईँले कम्युनिस्टहरू स्वतन्त्रता मात्रै भएर पुग्दैन, सामाजिक न्याय चाहिन्छ भनेर आउनुभयो। तर कम्युनिस्टहरू वास्तविक रूपमा कम्युनिस्ट भइदिएको भए स्वतन्त्रता उनीहरूको शब्दकोशमा हुँदैन, किनभने उनीहरूले परिभाषित गर्ने स्वतन्त्रता भनेको सामाजिक न्याय हो।
हुँदैन,
त्यस हुनाले सामाजिक न्यायलाई उनीहरूले मानव अधिकारको रूपमा हेर्ने गर्छन्। तर नेपालको हकमा मैले बारम्बार भनेको छु, नेपालका मूलधारका कम्युनिस्ट पार्टीहरूले अब आफ्नो नामबाट कम्युनिस्ट झिक्नु राम्रो, यो किसिमको भ्रमपूर्ण शब्द प्रयोग नगरिदिनु राम्रो। नेपालका कम्युनिस्टहरू, कम्युनिस्ट मूलधारका कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, कुनै पनि अर्थमा कम्युनिस्ट होइनन्। त्यसकारणले पहिलो कुरा त त्यसलाई पुनर्परिभाषित गर्नु जरुरी छ र त्यो नाम अब हटाउँदा नै पुनर्निवारण अथवा त्यो शब्द त्यहाँबाट हटाउनु राम्रो।
पुनर्निवारण नै गर्नु पर्यो।
अब हामी के हौँ त भन्दा नेपालमा जसले आफूलाई समाजवादी भने, स्वतन्त्रतावादी भने र जसले आफूलाई साम्यवादी भने, ती सबै सधैँ सैद्धान्तिक लडाइँमा अल्झिरहे। इङ्ग्लिसमा एउटा भनाइ छ, in the war of ideas it is people who get killed भनेर भन्छन्। भनेको विचारको बहसमा मान्छेको मरण हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छे मारिन्छन् भनेर भनिन्छ। त्यसै गरी विचारको यति सशक्त बहसमा उनीहरूले दशकौँ बिताइदिए कि यहाँका जनता कसरी गरिबीमा पिल्छिन बाध्य भए भन्ने कुराले उनीहरूको संवेदनालाई छुँदै छोएन। त्यसै कारणले हाम्रो उद्देश्य भनेको हामीले भन्यौँ, उहाँहरूले विकास र समृद्धिको नेतृत्व गर्नु सक्नु भएन, उहाँहरूले आन्दोलनको नेतृत्व गर्नुभयो, अधिकारको नेतृत्व गर्नुभयो, हामी विकास र समृद्धिको नेतृत्व गर्छौँ भनेर आएका हौँ।
सँगसँगै सुशासन पनि जोड्नुहुन्छ तपाईँहरू,
विकास र समृद्धिसँग सुशासन जोडिने नै भयो,
त्यो मुद्दा त कहिले मर्दैन।
त्यो त मार्नै हुँदैन
संसारको अहिलेको अब त्यो आन्दोलनबाट एउटा चरण पार गरिसकेको, राजनैतिक स्थिति बसिसकेको, विधिको सर्वोच्चता भएको, त्यो कार्यान्वयनमा गइसकेका समाजको त मूल मुद्दा भनेकै विकास, समृद्धि, सुशासन।
सुशासन। र उहाँहरूले बडो विडम्बना के हो भने उहाँहरूले जुन राजनीतिमा गर्नुभएको लगानी छ, उहाँहरूले अधिकारको लागि गर्नुभएको जुन लडाइँ छ, त्यसबाट उहाँहरूले व्यक्तिगत समृद्धि चाहिँ हासिल गर्नुभयो, पारिवारिक समृद्धि हासिल गर्नुभयो, तर देशलाई समृद्धि दिन सक्नु भएन। यो स्पष्ट छ, तपाईँ र हाम्रो आँखाले राम्रोसँग देखेको विषय नै यही हो। त्यसै हुनाले मैले यो चुनावी दौरानमा बारम्बार भन्ने गरेँ, देशको लागि गरेको आन्दोलन, देशको लागि गरेको अधिकारको लडाइँलाई तपाईँले व्यक्तिगत लगानी ठान्नु गलत हो, त्यो गर्न पाइँदैन।
व्यक्तिगत लगानी गर्ने हो भने गएर ब्याङ्कमा मुद्दतीमा पैसा राख्नुहोस् या व्यवसायमा लगानी गर्नुहोस् र त्यसको ब्याज खानुहोस्, तर देशको लागि गरेको लगानीबाट व्यक्तिगत ब्याज खान पाइँदैन, जुन यहाँका एउटा वर्गका नेताहरूले त्यो गरे र त्यो गरेको स्पष्ट रूपमा हाम्रा आँखाहरूले हर दिन देखेका छौँ र पनि उनीहरू फेरि चुनाव जित्छन्। त्यो चाहिँ हाम्रो समाजको विडम्बना हो।
मैले सावधानीपूर्वक तपाईँलाई यसअगाडि गरिएको संवाद नदोहोरियोस्, त्यही प्रश्न र त्यही उत्तरको कुनै औचित्य हुँदैन, फेरि परिवेश पनि फरक छ। त्यति बेला त्यसका आरोप, त्यसको पुष्ट्याइ, तपाईँको उपस्थिति, पार्टीका मुद्दा, चुनावी विषय, मतदातालाई गर्ने अपिल, यी विषय थिए भने आज परिवेश फर्किएको छ, उपविजेता हुनुहुन्छ। त्यसैले तपाईँ विवेकशील साझाको संयोजक हुँदाहुँदै पनि एउटा खरो र पेचिलो टिप्पणीकार पनि हो। अब म तपाईँलाई त्यतापट्टि अलिकति आकर्षित गराउँछु। नेपाली कङ्ग्रेस यो रूपमा प्रत्यक्षमा पराजित हुनु, रक्षात्मक हुनु अथवा पराजय उन्मुख हुनुमा केले काम गर्यो होला?
नेपाली काङ्ग्रेसको जुन हविगत अहिले देखिएको छ त्यसमा सबैभन्दा ठुलो कुरा हामीले जुन वकालत गर्दै आएका छौँ, सुशासन, विकास र समृद्धि, यो तीनवटा विषयलाई आत्मसात गरेर नेपाली कङ्ग्रेस अगाडि बढेको भएदेखि कुनै पनि हालतमा नेपाली कङ्ग्रेसले यो स्थिति भोग्नु पर्दैन थियो। तर यसको अर्थ जसले आफूलाई वाम गठबन्धनमा बाँधेका छन् तिनले यो विषयहरूलाई अँगालेका छन् भन्ने चाहिँ होइन। तर गएको एक वर्षभित्रमा, 1.5 वर्षभित्रमा वाम गठबन्धनको मूल नेतृत्वले जुन किसिमको राष्ट्रवादको नारा पक्डियो र नेपाली भावनालाई, आम नेपालीको भावनालाई जसरी पक्डियो, त्यसले उनीहरू अलिकति बलियो बन्नमा सघायो एउटा कुरा। दोस्रो कुरा, नेपालको राजनीतिक इतिहास हेर्नुभयो भने पनि नेपालमा सबै किसिमका वामपन्थीहरूलाई जोड्ने हो भनेदेखि वामपन्थीहरूको मत झन्डै 2/3 भएको देश हो नेपाल। अब अहिले आएर के भइदियो त, दुई प्रमुख वामपन्थी दलहरू एक ठाउँमा आइदिए गठबन्धनको नाममा। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई धेरै गाह्रो पर्न गएको।
अब त कस्तो अवस्था आउने भयो भने प्रतिपक्षीविहीन जस्तो अथवा असाध्यै कमजोर प्रतिपक्षी जस्तो पो बन्यो। यदि यो गठबन्धन पार्टी एकतामा गयो अथवा गठबन्धनकै सरकार बन्ने विषयमा खटपट परेन भने, हुन त अन्तिम समय जे पनि हुनसक्छ।
त्यो साह्रै डरलाग्दो विषय हो टिकारामजी। त्यसै हुनाले हाम्रो संसदमा उपस्थिति हुन नितान्त जरुरी थियो राष्ट्रिय पार्टीको रूपमा। त्यसमा हामी प्राविधिक रूपमा त उपस्थित हुन सकेनौँ, तर पनि हेरिराख्नुहोस्, अब सशक्त विपक्षीको भूमिका विवेकशील साझाले निर्वाह गर्नुपर्ने हुन्छ, किनभने हाम्रो धरातल भनेको इमानमा उभिएको छ र हामी सुशासन, विकास र समृद्धिका वाहक हौँ भन्ने हाम्रो विश्वास
संसदभित्रै पनि त संसद भनेको त छाया सरकार भनिन्छ प्रतिपक्षीलाई, अर्ध सरकार भने पनि भयो। त्यसैले त संवैधानिक निकायमा गरिने मनोनयनदेखि लिएर सबै कुराका लागि संवैधानिक परिषदको सदस्य समेत विपक्षी दलको नेता हुन्छ। तर त्यो भूमिकामा हुने कङ्ग्रेस नै असाध्यै मुर्झाएको जस्तो हुने भयो क्या। जसरी भारतमा चाहिँ भाजपाको विपक्षी छैन नि, भए पनि त्यो कमजोर जस्तो छ नि, त्यसले के प्रभाव पार्छ?
हो। त्यसले जुन किसिमको सरकारहरू सत्तामा रहिआएका छन्, जुन किसिमका पार्टीहरूको हालीमुलाली रहिआएको थियो विगतमा र अहिले पनि रहिआएको छ, तात्विक भिन्नता चाहिँ रहँदैन। हेर्नुहोस्, किनभनेदेखि अहिलेसम्म नेतृत्व भनेको स्वार्थबाट प्रेरित भएको नेतृत्व हो। यदि त्यो नेपाली कङ्ग्रेसको भइदिएको भए पनि त्यही हुन्थ्यो, वाम गठबन्धनको पनि त्यही नै हुन्थ्यो। आम सर्वसाधारण चाहिँ यो देश रूपान्तरण होस्, विकास होस्, हाम्रा पार्टी सुध्रिउन् भन्ने प्रबल भावना देखिन्छ आम सर्वसाधारणमा। तर पनि नेतृत्वले चाहिँ जति जति बेला आफू हावी हुन सकिन्छ त्यति त्यति बेला हावी हुँदै आएको हो। अब यसमा खालि नेपाली कङ्ग्रेसको पक्षबाट दुःख मनाउ गर्नुपर्ने कुरा के हो भने उहाँहरूले संसदभित्र षड्यन्त्र गरेर खुट्टा तानातान गर्दा पनि अब उहाँहरूलाई साँच्चीकै नेतृत्वमा जान चाहिँ गाह्रो छ। त्यस कारणले उहाँहरू जानु र वाम गठबन्धन जानुमा यो देशको लागि तात्विक अन्तर केही पनि हुँदैन थियो। अब खालि एउटै नेपाली काङ्ग्रेसको लागि खराब पक्ष चाहिँ के भइदियो भने उहाँहरूले गठबन्धनमा दल बदली गर्दाखेरि पनि, गठबन्धन बदली गर्दा पनि उहाँहरूले जतिसुकै बल लगाए पनि नेतृत्व परिवर्तन गर्न उहाँहरूलाई गाह्रो पर्छ।
यसले जस्तो अब नेपालको चुनावमा त तपाईँ त बीबीसीमा पनि लामो समय काम गरे, यो चुनावलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले विशेष गरी वासिङटन पोस्टले त्यसको अनलाइन संस्करणमा लेख्दाखेरि यो नेपाल के अरे भारतले जित्ला कि नेपालमा चुनाव हुँदैछ, भारतले जित्ला कि चीनले जित्ला भन्ने शीर्षक लेख्यो। त्यहाँ अमित ढकालदेखि लिएर अखिलेश उपाध्यायदेखि लिएर अरू थुप्रैले र भारतका विश्वभरिका अरू पत्रकार बुजुर्ग उपबुजुर्गहरूले टिप्पणी गरिसके पछाडि मात्रै शीर्षक सच्यायो र शीर्षकमा चाहिँ नजिकबाट निहालिरहेका छन् चीन भारत भनेर भनियो।
हरूले
आशय त त्यही रहेछ, कता टिल्ड हुन्छ भनेर। ती अन्तर्राष्ट्रिय दृष्टिमा दोष देख्नुहुन्छ कि अथवा त्यसमा अर्धसत्यता छ?
पत्रकारितागत दृष्टिकोणबाट जुन किसिमको शीर्षक दिइयो त्यो नितान्त गलत थियो, पछि उनीहरूले त्यो बदले पनि। तर नेपालको राजनीतिको धरातलीय यथार्थ चाहिँ के हो भनेदेखि यी प्रमुख दलहरूले जुन किसिमको राजनीति गरिआएका छन् त्यसमा कहिले उत्तर र कहिले दक्षिणलाई आमन्त्रित गर्ने गरेका छन् आफ्नो स्वार्थ पूर्ति गर्नको लागि। यो हामीले बारम्बार देख्दै आएको तथ्य हो। त्यसकारणले गर्दाखेरि अबको स्थितिमा पनि को चाहिँ हावी हुन सक्छ भनेर जुन किसिमको विश्लेषण गर्न खोजियो त्यो विश्लेषण नेपालभित्र पनि हुनसक्छ, त्यो नेपाल बाहिर पनि हुनसक्छ। र अबको सरकार, अब बन्ने वामपन्थी सरकार भनौँ न, त्यो सरकारको रवैया कस्तो हुन्छ भन्ने कुराले वैदेशिक हस्तक्षेप कुन हदसम्म जान सक्छ भन्ने कुरालाई निर्क्यौल गर्छ।
हस्तक्षेप भनेको त फेरि त्यो कुन हदसम्म हस्तक्षेप आमन्त्रण गरिन्छ भने पनि हुन्छ।
नेपालको हकमा त धेरै हस्तक्षेप त आमन्त्रणै गरिएको हो। हेर्नुहोस्, किनभनेदेखि जति बेलासम्म तपाईँले सन्तुलित ढङ्गबाट व्यवहार गर्न सक्नुहुन्न त्यति बेलासम्म तपाईँले हस्तक्षेप आमन्त्रण गरेकै ठहरिन्छ। आफूलाई फाइदा हुँदाखेरि हस्तक्षेप नसोच्ने अनि विपक्षी आफूलाई फाइदा हुँदाखेरि चाहिँ हस्तक्षेप नसोच्ने, तर आफूलाई फाइदा भएन भने हस्तक्षेप सोच्ने जुन मानसिकताबाट हामी ग्रस्त छौँ त्यो त बारम्बार हामीले देख्दै आएकै विषय हो नि।
अब त करिब करिब सिनारियो क्लियर भएको छ, कसको सरकार बन्छ भन्ने थाहा भइसक्यो र भावी प्रधानमन्त्रीका रूपमा पनि केपी ओलीलाई मान्छेहरूले बधाई दिन थालिसके। केपी ओलीको नेतृत्वको अब बन्ने सरकारलाई तपाईँको सुझाव, प्रेस्क्रिप्सन के छ?
हेर्नुहोस्, मेरो त एउटै सुझाव के हो भने यो व्यक्तिगत र पार्टीगत स्वार्थबाट माथि उठ्दिनुहोस् कृपया। यो देशले यति धेरै दुःख पाइसक्यो। हेर्नुहोस्, व्यक्तिगत र पार्टीगत स्वार्थबाट नेताहरू र खास गरी प्रधानमन्त्रीहरू माथि उठ्न नसक्दाखेरि यो मैले त हेर्नुहोस् अहिले यो चुनावको सिलसिलामा मलाई त कस्तो महसुस भयो भने जुन किसिमको शासन नेपाली जनतामाथि गरिएको छ त्यो त मानवता विरुद्धको अपराध हो। हेर्नुहोस्, मानवता विरुद्धको अपराध हुनको लागि मान्छे मार्नु पर्दैन। तपाईँ यो दिल्ली बजार, तपाईँको घट्टेकुलो क्षेत्रको जुन काठमाडौँको एकदम कोर एरियामा पर्छ, क्षेत्र नम्बर 1 को भित्रभित्र पस्नुहोस्, तपाईँले यस्ता यस्ता गल्ली भेट्टाउनुहुन्छ जहाँ मोटरसाइकल पनि पस्दैन, तर दुईतिर तीन तले तीन तले घर छ। त्यो तीन तले घरको छेउमा अर्को 5 तले घर छ। अर्थ के हो? त्यहाँ जन्मिएको बच्चालाई घाममा राखेर तेल लगाइदिने ठाउँ छैन, त्यहाँ एम्बुलेन्स जाँदैन, त्यहाँ फायर ब्रिगेड जाँदैन, त्यहाँ साँझ परेपछि सुरक्षित रूपमा कोही हिँड्न सक्दैन। र यो यिनै अहिले नेतृत्वमा रहेका प्रधानमन्त्रीहरूले र दलहरूले सृजना गरेको स्थिति हो। बरु हाम्रा पिता पुर्खाहरूले बनाएको असन र इन्द्रचोक हेर्न जानुहोस्, तपाईँले अलिकति गल्लीबाट पस्ने बित्तिकै चोक चोकहरू छन्, खाली ठाउँहरू छन्। तपाईँ अहिलेका नेतृत्वले बनाएका बस्तीहरू हेर्न जानुहोस्, मैले तपाईँलाई भने नयाँ जन्मिएको बच्चालाई घाममा राखेर तेल लाउने ठाउँ छैन। यो मानवता विरुद्धको अपराध हो। यो जुन किसिमको सहर हामीले निर्माण गरेका छौँ, जुन किसिमको बस्ती निर्माण गरेका छौँ, जुन किसिमको गरिबीमा जनतालाई राखेका छौँ, त्यस किसिमको परिस्थिति छ। त्यसो हुनाले यसलाई अब बुझिदिनु भयो भनेदेखि जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँले के सोचिदिनु पर्यो भने म दुईचोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि प्रधानमन्त्री भएँ होइन, अब मेरो जिन्दगीमा बाँकी के छ, म गरेर मर्छु र मैले विगतमा गरेका गल्तीहरूलाई म पखाल्छु भनेर सोचिदिनु भयो भने पनि यो देशको लागि ठुलो न्याय हुन्थ्यो।
तपाईँले असाध्यै भावुक रूपमा विषयलाई प्रस्तुत गर्नुभयो, भावनाभित्रै त्यसको सन्देश पनि अन्तर्निहित हुन्छ होला, तर त्यसलाई बुदागत रूपमा, मूर्त रूपमा राष्ट्रिय कार्यभारहरू भनिन्छ नि, त्यस्तै क्याटेगोरिकल्ली गर्नुपर्ने विषय चाहिँ के त?
क्याटेगोरिकल्ली गर्नुपर्ने विषय, जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँले सबभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यस्तो एकजना प्रमुख आयुक्त नियुक्त गरिदिनुहोस् जसमाथि नागरिक समाज, आम सर्वसाधारणको अटल विश्वास होस्, जसले आफूलाई नियुक्त गर्ने प्रधानमन्त्री अथवा मन्त्री परिषदका सदस्यहरूमाथि पनि कारवाही गर्न सकोस्। त्यो कुनै बन्धन नहोस्, त्यो इमान भएको मान्छे नियुक्त गरिदिनुहोस् र आयुक्तहरू त्यसै गरी 4-5 जना त्यस्तै नियुक्त गरिदिनुहोस्।
प्रारम्भिक कुरा
प्रारम्भिक कुरा। त्यसले नेपालको भ्रष्टाचार न्यूनीकरणमा ठुलो भूमिका निर्वाह गर्छ। यस्ता कानुनहरू नल्याइदिनुहोस् जसले आम सर्वसाधारणलाई साँच्चीकै घात गरोस्, मानवता विरुद्धको अपराध गरोस्, तर पार्टीका केही नेताहरूलाई फाइदा पुर्याओस्। जस्तो डाक्टर गोविन्द केसीसँग सम्बन्धित शिक्षा ऐन विधेयकको कुरा छ होइन, अहिले नै भनिएको के छ, म प्रधानमन्त्री भयो भने उल्टाउँछु। डाक्टर गोविन्द केसीको इमानमा चुनौती दिन गाह्रो छ। हेर्नुहोस्, त्यसका कमजोर पक्षहरूको म यहाँ चर्चा गर्न चाहन्न, पहिला पनि हामीले गरेका थियौँ, तर छोराछोरी नभएको र साँच्चीकै 3 करोड नेपालीको लागि लडिराखेको मान्छे हो र उहाँले उठाएका कैयौँ मुद्दाहरू तपाईँ र मेरो परिवारसँग जोडिएको छ।
म पनि गर्दिनँ, पहिला गरेको थियो, अब आवश्यक छैन।
शिक्षा ऐन पारित भयो, शिक्षा ऐनले कति घात गरेको छ भन्ने कुरा कसरी व्याख्या गर्ने? हेर्नुहोस्, यो अर्को 15-20 वर्षको लागि एउटा दक्ष जनशक्ति उत्पादन हुन सक्ने अवस्थालाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। अब त्यसै गरी विभिन्न ऐन कानुन संसदमा बसेको सांसदको हितलाई हेरेर काम गर्ने हो अनि त्यसलाई पारित गर्ने हो। म के भन्न चाहन्छु भने अब बन्ने प्रधानमन्त्रीले 3 करोड नेपालीलाई एकचोटि आँखा चिम्लेर हेर्नु पर्यो, उनीहरूको पीडालाई महसुस गर्नु पर्यो, आफ्नो पार्टीका सांसदहरूको पीडालाई होइन। आफ्ना पार्टीका सांसदहरूलाई पीडा पर्न सक्छ, तर 3 करोड नेपालीको पीडा प्रारम्भिक रूपमा उहाँहरूले हेर्नुपर्ने त्यसलाई हो।
यो अब बन्ने सरकार अथवा यो गठबन्धनलाई अन्तर्राष्ट्रिय आँखाहरूले पनि यो अलिअलि चीन टिल भए जस्तो, नाकाबन्दी पश्चात चीनसँगका सम्झौताहरू भए, ओबिओआरमा हस्ताक्षर भयो, नेपालीहरूले चाहिँ साँच्चै अब रेल आउने हो कि उत्तरतिरबाट रेल जोडिने हो कि पेट्रोल आउने हो कि यस्ता अपेक्षाहरू पनि गर्छन्। त्यो त्यति सहज छ?
त्यति गाह्रो पनि छैन नि। फेरि चीन भनेको यस्तो देश हो, ठुल्ठुला पहाड फोरेर सुरुङ बनाउँछन् र बनाउँछन् पनि, त्यो 2 वर्ष 3 वर्ष 4 वर्षभित्रमा बनाइसक्छन् र जे लक्ष्य लिन्छन् त्यो सामान्यतया समय अवधिभित्र पुरा गर्छन्। त्यस कारणले गर्दा त्यो असम्भव छैन, तर एकदम आक्रोशपूर्ण राष्ट्रवादको नारा लगाएर त्यो सम्भव नहुन पनि सक्छ। त्यसो हुनाले सन्तुलित ढङ्गबाट यो विषयलाई ह्यान्डल गर्नुपर्छ, त्यो सम्भावनाहरूलाई नकार्न सकिँदैन।
त्यसो गर्दाखेरि रणनीतिक रूपमा ओबिओआरको सदस्य नभएको भारत, हामी सम्पूर्ण कुरामा निर्भर हुनुपर्ने आजलाई भारत, हामीले 3 चरणका नाकाबन्दी 27 साल, 44 45 साल र 72 सालमा खेपिसक्यौँ नाकाबन्दी, त्यस्तो सकस आइपर्ने सम्भावना।
यस्तो हो नि हामी आन्तरिक रूपमा बलियो भयौँ भने बाहिरियाले दिन खोजेको सकस धेरै हदसम्म त्यो नियन्त्रित हुन सक्छ र विगतमा पनि भएका छन् त्यस्ता कुराहरू। उदाहरणको लागि राजा महेन्द्रले अरनिको राजमार्ग खोल्दाखेरि अमेरिका र भारतले त्यसै गरी विरोध गरेका होइनन् र उनको त्यति बेलै उनले भनेका होइनन्, कम्युनिजम साम्यवाद मोटर चढेर आउँदैन भनेर। त्यति बेलै उनले डाक्टर भेषबहादुर थापालाई हेर, राजाले तिमी भन्ने गर्थे नागरिकलाई, हेर म त अङ्ग्रेजी नपढेको मान्छे, तिमीले अङ्ग्रेजी पढेको छौ, अमेरिकामा पढेको छौ, अमेरिका जाऊ र अमेरिकनहरूलाई बुझाइदेऊ यो चाहिँ हाम्रो भू राजनीतिक बाध्यता हो, यो साम्यवाद भित्र्याउन गरिएको खोलिएको बाटो होइन भनेर भनिदियो भनेर पठाएको होइन र। त्यसो हुनाले आन्तरिक रूपमा तपाईँले स्वाभिमान राखेर तर सौहार्द्रता पनि राखेर र संयमता पनि राखेर व्यवहार गर्न सक्नुभयो भने ती चुनौतीहरू र ती प्रतिकूलताहरू केही हदसम्म नियन्त्रित हुन्छन्।
तपाईँहरूको पार्टीको चाहिँ अब रणनीति भनौँ, भविष्य भनौँ अथवा योजना के हुन्छ?
अब हामी त अहिले यो चुनावको सिलसिलामा गएको 4 महिनामा हामीले जुन किसिमको सद्भाव देशभरि अभिव्यक्त भएको पायौँ, त्यो सद्भावलाई अब सङ्गठनमा रूपान्तरण गर्ने हाम्रो सबभन्दा ठुलो चुनौती हो। त्यसकारणले अब यो धुलो एकदम सेटल हुने बित्तिकै चुनावको हामी सङ्गठन निर्माणमा लाग्छौँ र त्यो सङ्गठन निर्माणले गर्दा अर्को चुनावमा फेरि पनि हाम्रो लक्ष्य भनेको यो देशको नेतृत्व गर्ने नै हो। अहिले पनि हामी राष्ट्रिय पार्टी बन्ने लक्ष्यमा झन्डै झन्डै पुगिसकेका हो नि त। झिनो मतले त्यो पनि अन्तिम 5-6 दिनमा आएर जस्तो किसिमको चलखेल भए त्यसले गर्दाखेरि हो। हेर्नुहोस्,
चलखेल र आरोप प्रत्यारोप, आरोप किशोर नेपालजीले सुद्धा त्यो स्तरमा रहेर त्यो आलेख लेख्नुभयो।
मलाई ती आरोपहरूले चाहिँ त्यति धेरै प्रभाव पारेको जस्तो लाग्दैन, किनभनेदेखि जुन तपाईँले स्तर भन्ने शब्द प्रयोग गरिहाल्नुभयो, जुन स्तरमा गएर उहाँ जस्तो मैले पनि श्रद्धा गरेको पत्रकार र अन्य केही टिप्पणीकारहरूले जसरी टिप्पणी गरे त्यो असाध्यै खेदजनक छ। त्यसरी त्यो गर्नै हुँदैन थियो भन्ने हामी सबैलाई थाहा छ, पत्रकारिता अभ्यास गर्ने मान्छेहरूलाई थाहा छ, तर भइदियो। तर त्यसले मलाई धेरै असर पारेको जस्तो लाग्दैन। तर गएको एक हप्तामा जुन किसिमको राजनीतिक साँठगाँठ भएको भनियो र त्यो वास्तविक मतमा अभिव्यक्त भएको देखियो, त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति झिनो मनले पछाडि पऱ्यौँ, नत्र मूल रूपमा यो चुनाव जितेकै हो, तर अब प्राविधिक रूपमा हामीले यसलाई जितेको भन्न मिलेन।
तपाईँहरूको नारा थियो नि त, यो पटक राष्ट्रिय पार्टी अर्को पटक देशको नेतृत्व गर्ने हो। अब यही सुरुकै खुड्किलो चढ्न नसकेपछि
अब चढ्न नसकेको होइन, म फेरि पनि तपाईँलाई भन्छु, हामी प्राविधिक रूपमा राष्ट्रिय पार्टी भएनौँ, तर आम रूपमा यसलाई विश्लेषण गर्दा हामी राष्ट्रिय पार्टी भयौँ। किनभने अहिले तपाईँले दार्चुला जानुहोस् या ताप्लेजुङ जानुहोस्, अलिकति पढे लेखेको जमातमा विवेकशील साझाको बारेमा थाहा नभएको, तराजुको बारेमा थाहा नभएको मान्छे धेरै कम मात्रै पाउनुहुन्छ। अब हामी गाउँ गाउँमा पनि पुग्नुपर्ने हाम्रो चुनौती छ, त्यो हामी पुग्छौँ। गाउँ गाउँमा पनि शिक्षित समुदायहरूमा त्यो पुगेको छ, तर नेपालमा एउटा तब्का यस्तो छ जो पत्रपत्रिका पनि पढ्दैन, साक्षरता पनि छैन, टेलिभिजन पनि त्यति हेर्दैन, रेडियो पनि सुन्दैन, सामाजिक सञ्जाल पनि चलाउँदैन।
सामाजिक सञ्जाल पनि चलाउँदैन।
हो, उहाँहरूकहाँ पनि पुग्नु हाम्रो चुनौती हो। त्यसो हुनाले म फेरि पनि भन्छु, प्राविधिक रूपमा हामी अलिकतिले चुक्यौँ राष्ट्रिय पार्टी हुनमा, तर आम रूपमा र सद्भावका दृष्टिकोणबाट हामी साँच्चीकै राष्ट्रिय पार्टी पनि बन्यौँ र राष्ट्रिय पहिचान पनि बनायौँ हामीले।
कहिलेकाहीँ चाहिँ बडा अचम्म हुन्छ कि हार्दाखेरि पनि जित हुन्छ, हराइमा पनि जित हुन्छ भने जस्तै तपाईँले भन्नुभएको एउटा पाटो त हो आम स्वीकारोक्तिको प्रश्न, र सँगसँगै जितेर जाँदा त प्रत्यक्षबाट त तपाईँ एक्लै जानुहुन्थ्यो, समानुपातिकबाट दुई तिनजना जानुहुन्थ्यो होला। त्यो दुई तिनजनाले गएर के गर्ने, त्यहाँ के विषयलाई कसरी हस्तक्षेप गर्ने, 1 मिनट शून्य समयमा के बोल्ने, 3 मिनट विशेष समयमा के गर्ने, त्यहाँ त पार्टीको आकार साइज यी सबै दृष्टिकोणले त्यसको भूमिका पनि त्यस्तै हुन्छ। अनि अर्को पटक 5 वर्ष पछाडि तपाईँहरू जाँदा के गर्यो त, तिमीहरूलाई जितेरै पठाएको, किनभने गर्न त केही पनि सकिँदैन, आवाज उठाउन सकिएला, जो बाहिरबाट सकिन्थ्यो भित्रबाट पनि सकिन्छ, हस्तक्षेपकारी त सकिँदैन, किनभने त्यहाँ त सङ्ख्याको अर्थ छ। भित्र पसेर त चित्रबहादुरजीले पनि आवाज उठाइरहनु भएको छ, उहाँको आवाजलाई सबैले मन नै पराइरहेछन्, सही नै उठाउनुहुन्छ भनिरहेछन्, तर सुनवाई हुँदैन। नारायण बिजुक्छेले उठाइरहनु भएको छ, त्यसैले त्यो लाभ चाहिँ भयो होला तपाईँलाई।
पराजित भएर जित भयो।
वास्तवमा तपाईँ आफू पनि राजनीतिक विश्लेषक हुनाले यो मैले नहेरेको पक्षबाट तपाईँले विश्लेषण गरिदिनु भयो जसमा सत्यता छ। त्यो सत्यता भनेको के हो भने हामी त्यहाँ गएर प्रभावकारी भूमिका त हामीले निर्वाह गर्थ्यौँ। हेर्नुहोस्, हामी निगरानीकर्ताको भूमिका हामी निर्वाह गर्थ्यौँ। हामी त्यहाँ यो देशलाई र यहाँका जनतालाई घात हुने किसिमका ऐन नियम कानुनहरू नीतिहरू बन्दाखेरि त्यसमा हामीले हस्तक्षेपकारी भूमिका खेल्थ्यौँ। हामी
त्यहाँभित्र हस्तक्षेप नगरे पनि त्यसलाई सार्वजनिक गर्थ्यौँ भनौँ न।
हो हस्तक्षेपकारी भूमिका खेलेर त्यसलाई हामी सार्वजनिक गर्थ्यौँ र अर्को चुनावमा मैले बारम्बार बोल्दा भन्ने गरेका थिएँ, जनताले फैसला पनि गर्ने थिए। त्यसो हुनाले त्यो धरातल हामी निर्माण गर्थ्यौँ, तर साथमा हामीले चाहेको जति काम चाहिँ हामीले गर्न सक्दैनथ्यौँ। अब हामी संसदमा नजाँदा हामीलाई एउटा फाइदा चाहिँ कहाँनिर भएको छ भने हामी संसदमा गएको भएदेखि कैयौँ साथीहरू हामी संसदमा केन्द्रित हुनुपर्थ्यो। अब हामीलाई पार्टी निर्माणमा केन्द्रित हुने समय मिलेको छ। त्यसो हुनाले यसको सकारात्मक पक्षबाट हेर्दाखेरि अब पार्टी निर्माणको लागि हामीले जुन समय पायौँ त्यसलाई सदुपयोग गर्नु अत्यन्त आवश्यक छ।
स्थानीय चुनावको जति पनि रुझान बढेन भनिन्छ नि, यो सङ्ख्या काठमाडौँमै पनि किशोरजी र रन्जु दर्शनाको जोड्दाखेरि अहिले काठमाडौँमा जति आउँदैछ हुन त अन्तिममा आएको छैन, त्योभन्दा त थुप्रै कायापलट हुनुपर्ने। पार्टी पनि दुईटाबाट एउटा भयो, किनभने अलमल भएर कहाँ दिउँ कहाँ दिउँ भन्ने थियो। एउटा भएपछि यिनीहरू एउटा साँच्चीकै वैकल्पिक शक्ति बन्छन् कि भन्ने भयो। विश्वभरि यसको उस्तै सञ्चार गयो। विदेशमा रहेका त हरेक मेरा पनि कयौँ आफन्तहरूले जसलाई पनि भन्ने रहेछन् कि आफ्ना परिवारलाई, सन्तानलाई अथवा कोही न कोहीलाई चाहिँ अर्थोक जेसुकै गर्नुहोस्, प्रत्यक्षमा छैन भने समानुपातिक तराजुमा दिनु। विदेशमा रहेकाहरू त करिब करिब सबैको त्यस्तै अवधारणा हुने रहेछ। यो कसरी बन्छ यस्तो अवधारणा?
त्यो त हामीप्रतिको आशा र विश्वास हो नि, विगतप्रतिको निराशा र आक्रोश हो, हामीप्रतिको आशा र विश्वास हो।
फेरि विदेशमा जानेहरूको बढी, यहाँ त देखिएन।
होइन, विदेशमा गएका नेपालीहरूको एउटा के हुँदो रहेछ भने म आफै पनि अब विदेशमा लामो समय बसेर आएँ। जसरी तपाईँ घरबाट टाढा हुँदा घरको बढी माया लाग्छ नि, त्यसै गरी देशबाट टाढा हुँदा देशको बढी माया लाग्छ। हेर्नुहोस्, त्यो एकदम साँचो कुरा हो। हामी नेपालभित्र बसेर पनि देशलाई माया त गर्छौँ, तर टाढा हुँदा त्यो भावनात्मक लगाव र प्रेम जो हुन्छ त्यो प्रबल हुन्छ। त्यस कारणले गर्दाखेरि बाहिर बसेका नेपालीहरूले एउटा त त्यहाँ बसेर त्यहाँको विकास देख्नुभयो, त्यहाँको बाटोघाटो देख्नुभयो, त्यहाँको व्यवस्था देख्नुभयो, होइन, त्यहाँको एउटा पद्धति देख्नुभयो, त्यहाँको आय स्रोत देख्नुभयो, त्यहाँको जीवनस्तर देख्नुभयो। हाम्रै देश मात्रै यति धेरै स्रोत साधन भएर किन यस्तो हुन सकेन भन्ने एउटा पीडा छँदैछ, त्यसको साथमा एउटा देश प्रेमको भाव छँदैछ। त्यो कारणले गर्दाखेरि हामी जुन पृष्ठभूमिबाट आयौँ र हामीले जुन किसिमका भावना बोकेर आयौँ र जसरी सङ्गठित भयौँ, हामीप्रति असाध्यै धेरै विश्वास गरेकै हो। हेर्नुहोस्, मान्छेहरू यो भन्दाखेरि पनि अहिले पनि मलाई तपाईँको मेरो आङ सिरिङ्ग गर्छ। मान्छेहरूले अँगालो हालेर हामीप्रति सद्भाव देखाएनन् कि, 60-62 वर्ष पुगेका पुरुषहरू भक्कानिएर रोएनन् कि, महिलाहरूले आँखाभरि टिलपिल आँसु पारेनन् कि, कैयौँ महिलाहरू धुरु धुरु रोएनन् कि। त्यो त अनौठो किसिमको, त्यो भनेको हामीप्रतिको आशा र विश्वास हो र विगतप्रतिको आक्रोश र निराशा हो। अब त्यति हुँदा हुँदै पनि हामीले अपेक्षा गरे जति मत आएन, त्यो चाहिँ यो समाजको विडम्बना हो।
मेरो दुईटा चरणमा प्रश्न थियो, दोस्रो चरणको त तपाईँले उत्तर दिनुभयो। काठमाडौँमा नि जसरी अगाडि दबदबा थियो, दोस्रो पालि त त्यो भयोभन्दा त धेरै बढ्नुपर्ने, त्यति पनि नपुग्ला कि जस्तो पो भयो भन्छन्।
होइन, जस्तो एक नम्बरको पुरै नतिजा आइसक्यो। एक नम्बरमा स्थानीय चुनावमा रन्जुजीले र किशोरजीले जति मत ल्याउनु भयो त्यो सबै मत हामीले पाएका छौँ। त्यसमा बढ्नुपर्ने मतमा जुन चलखेल भयो भनेर मैले भने, त्यति मत हाम्रो पक्षमा आइदिएको भएदेखि हामीले जित्थ्यौँ। त्यसो हुनाले त्यो जम्मै मत मेन्टेन भएको छ। त्यसमा त्यो त पहिला दुईटा भएर थियो, यो पटक मेन्टेन नहुन सक्थ्यो नि, त्यो मेन्टेन भयो।
होइन, दुईटाबाट एउटा हुँदा त झन् सहज हुन्छ नि। वाम गठबन्धनलाई अहिले सजिलो भएन र।
त्यही त हो त। तर वाम गठबन्धनको पनि वाम गठबन्धनको जति मत आउनुपर्ने त्योभन्दा धेरै कम आइदियो। अनि कम आएर बाँकी रहेको मतमा केही मत हामीले प्राप्त गऱ्यौँ, हामीलाई नेपाली कङ्ग्रेसको पनि निकै मत आयो। तर अघि भनिएको जस्तो र बजारमा चर्चा भए जस्तो बरु अब संसदमा हामीलाई पुऱ्याएर त्यहाँ सधैँ कचकच बिहोर्नु साटो पुरानै जुन किसिमको एउटा समझदारी भयो भनेर भनियो त्यो चाहिँ रुखमा ट्रान्सफर भएको देखियो। त्यस कारणले गर्दाखेरि तपाईँले यो प्रश्न गर्नुभएको।
त्यो क्षेत्रमा त हो कि अरूतिर
अरूतिर पनि अब सबैतिर परिणाम आइसकेको छैन र अरूतिर तपाईँले जस्तो किसिमको परिणामहरू आइराखेको छन् त्यति निराशाजनक चाहिँ छैन। तर तपाईँले दुइटै जोडेर हेर्दाखेरि एउटा बुझ्नुपर्ने कुरा के हो भने स्थानीय चुनावको चरित्र पनि फरक थियो, पात्रहरू पनि फरक थिए। अहिलेका त पात्रहरू पनि सबै संसदीय पात्रहरू भए, काहीँ भूतपूर्व प्रधानमन्त्री छन्, काहीँ भूतपूर्व मन्त्रीहरू छन्, होइन, उप प्रधानमन्त्रीहरू छन्।
ठुला ठुला भूतपूर्व उप प्रधानमन्त्रीहरू छन्,
त्यस कारणले गर्दाखेरि त्यसको धक्का लाग्नु त स्वाभाविक हो नि। तर मैले अघि तपाईँलाई भन्न लागेको एउटा त्यो समाजको विडम्बनाको जुन कुरा गरिरहेको थिएँ नि, अब आउँदो 4-5 वर्षको हाम्रो एउटा चुनौती के हो भने यो समाजमा राजनीतिको रङ यति बाक्लोसँग लगाइएको छ नागरिकहरूमा, नागरिकलाई नागरिक भएर बाँच्न दिइएको छैन। छन् नागरिक भएर बाँचिराखेका व्यक्तिहरू पनि छन्, तर ठुलो खेमामा त्यो बाक्लो राजनीतिको रङ लगाइएको छ र त्यो कैयौँ नागरिकहरू भ्रममा बाँचेका पनि मैले महसुस गरेँ। जस्तो तपाईँलाई सानो उदाहरण दिउँ, 8 वर्ष 10 वर्षदेखि घर अगाडिको बाटो धुलाम्मे छ, धुलाम्मे छ, ढोका झ्याल ट्याप्पै लाउँदाखेरि पनि भित्र टेबलमा 2 पत्र धुलो जम्छ। त्यो कोठामा 6 महिनादेखि 60, 70, 80 वर्षका, 6 महिनाका बालकदेखि 60, 70, 80 वर्षका वृद्धहरू पनि बस्छन्। तिनीहरूले हर दिन धुलो पिएका छन्। त्यो स्थिति कसरी आयो त भन्दा असक्षम नेतृत्व चयन गर्दा आयो, होइन? तर 6 महिनाको बालकले हर दिन धुलो पिउँदा पिउँदै पनि त्यही बालकका बुवा आमाहरू राजनीतिले यसरी रङ्गिनु भएको छ कि उहाँहरू गएर फेरि पुरानै दललाई, जसले त्यो बाटो 10 वर्षदेखि त्यस्तै स्थितिमा छोडिदियो, उहाँहरूलाई गएर भोट हाल्नुहुन्छ। यो त अनौठो अवस्था छ। हेर्नुहोस्,
अलिअलि आक्रोश पनि जागो,
कसलाई मलाई होइन आक्रोश जागेन, आक्रोश मलाई होइन केही पनि जागेन।
हताशा, निराशा।
आक्रोश मलाई कहाँनिर महसुस भयो भने जहाँ राजनीति गर्नै हुँदैन थियो त्यहाँ पनि राजनीति गरिदियौँ हामीले। हेर्नुहोस्, नागरिकलाई नागरिक भएर बाँच्न दियौँ भने, ठुलो सङ्ख्यामा त्यो नागरिक भएर बाँच्न दियौँ भने उसले गुण र दोषको आधारमा भोट हाल्छ। त्यसै भएर हामी के भन्दैछौँ भने जसको साँच्चीकै राजनीतिक लगाव छ, जो राजनीतिक रूपमै अगाडि बढ्न चाहन्छ, उनीहरू आउनुहोस्, विवेकशील साझा पार्टीमा आबद्ध हुनुहोस्। बाँकी नागरिकहरू नागरिक भएर बाँच्नुपर्छ र गुण र दोषको आधारमा उहाँहरूले मतदान गर्नुपर्छ, विवेकशील साझा भएर अथवा काङ्ग्रेस भएर अथवा एमाले भएर होइन। त्यसै कारणले गर्दाखेरि अब हाम्रो चुनौती भनेको अर्को 4-5 वर्षमा त्यो राजनीतिको रङ पखाल्ने पनि हो र राजनीतिको रङ लागेका सर्वसाधारणलाई नागरिक, स्वतन्त्र नागरिक बनाउने हो, जसले भोलि गुण दोषको आधारमा भोट हाल्छन् उनीहरूले विवेकशील साझालाई पनि हाल्न सक्छन्, उनीहरूले अर्को पार्टीलाई नै हाल्न सक्छन्। तर हामी के चाहिँ नहोस् भन्ने चाहन्छौँ भने जसले आफ्नै छोराछोरीलाई अँध्यारोमा बाँच्न बाध्य तुल्याए, जसले आफ्नै छोराछोरीलाई नराम्रो स्कुल जान बाध्य तुल्याए, जसले आफ्नै बुढा बाबुआमालाई नराम्रो हस्पिटल जान बाध्य तुल्याए, जसले आफ्नो घर अगाडिको बाटो दशौं वर्षसम्म धुलाम्मे राखे, जसले आफ्नो घर अगाडि मोटरसाइकल नपल्ने गल्ली निर्माण गर्ने अवस्था सृजना गरे, तिनले आफ्नै परिवारमाथि अन्याय गरेर पार्टीमाथि न्याय गरिराखेका छन् र पार्टीका केही नेतामाथि न्याय गरिराखेका छन्, जसले आफ्नो परिवार बनाए, जसलाई न गल्लीको परवाह छ, जसलाई न स्कुलको परवाह छ, जसलाई न अस्पतालको परवाह छ, जसलाई न मासिक आम्दानीको परवाह छ, जसलाई न दिनदिनै धुलाम्य बाटोको सामना गर्नुपर्छ।
लामो यात्राको घोडामा निस्के जस्तो पो गर्नु, अर्को पटकको 5 वर्ष पछाडिको चुनावका लागि अहिलेदेखि कन्भिन्स गर्दै हुनुहुन्छ।
हो नि, गर्नै पर्नेछ एकदम। यो 5 वर्षभित्रमा हामीले सङ्गठन निर्माण गरेर हाम्रा दृष्टिकोणहरू प्रस्तुत गरेर हामीले 5 वर्ष पछाडिको चुनाव यो देशको नेतृत्व गर्न हामी योग्य छौँ भनेर प्रस्तुत गर्नु छ।
र जनतालाई हामीले तपाईँहरूले दिएको भोट तपाईँको परिवारको भविष्यसँग जोडिएको छ, नेताको परिवारको भविष्यसँग होइन भनेर कन्भिन्स गराउनु छ।
यो पटक एउटा सुविधा भनौँ अथवा दुविधा भनौँ, बहुमत आएन बहुमत आएन बहुमत आएन भनेर भन्यो। हुन त 48मा 56मा आएको थियो, त्यो एउटा कुरा हो, तर अहिले मतदातादेखि लिएर राजनैतिक दल सबैमा त्यति चाहिँ विश्वास जागिसक्यो, अब राजनैतिक लफडा छैन। अलिअलि लफडा होला तर साँच्चीकै रूपमा अब लफडा छैन। संविधान जारी भयो, संविधान सभाबाट संविधान, त्यो इतिहास, त्यो सपना पनि अब बाँकी रहेन। सबै कुरा भइसके पछाडि अब स्थायित्वका लागि स्थिर सरकार, स्थिर सरकार पनि हुने भयो। यो स्थिर सरकारले राम्रो पर्फर्मेन्स गर्यो भने त तपाईँहरू पनि चाहिएन, कोही पनि चाहिएन। पर्फर्म गर्यो भने यही नवीकरण हुन्छ, अरू पार्टीहरूको सान्दर्भिकता घट्दै जान्छ। तर त्यति बेला पनि पर्फर्म गरेन भने त्यस पछाडि त मतदाताले जरुर विकल्प खोज्छन् नि। त्यस पश्चात त त्यति बेला करिब 30 लाख नयाँ मतदाता जन्मिन्छन्, विदेशमा बसेका मान्छेहरू पनि उता आर्थिक मन्दीदेखि लिएर थुप्रै कुरा हुन थाल्छ, फेरि नेपालमा फर्किन्छन्। त्यति बेला चाहिँ सम्भावना होला।
टीकारामजी, तपाईँले राजनीतिक लफडा सकियो भनेर भन्नुभयो। यो देशमा 46 सालपछि राजनीतिक लफडा चाहिँ यो देशको समस्या हो कि इमानको लफडा चाहिँ यो देशको समस्या हो? यो
यी दुइटै लफडा एकअर्कामा यसरी जेल दियौँ।
होइन, पहिलो लफडा इमानको लफडा हो। तपाईँले 47 सालको संविधानमा कमजोरीहरू थिए होला, मलाई संसारमा भनिदिनुहोस् कुन चाहिँ संविधानमा कमजोरी छैन। कमजोरी हुँदाहुँदै पनि यो देशमा ठुल्ठुला जलविद्युत आयोजना बनाउन त्यसले रोकेको थियो, यो देशमा ठुल्ठुला राजमार्ग बनाउन त्यसले रोकेका थियो, यो देशमा शिक्षाको, सार्वजनिक शिक्षाको गुणस्तर बनाउन त्यसले रोकेको थियो, यो देशमा सुशासन स्थापना गर्न त्यसले रोकेको थियो? थिएन। इमानको लफेडा भयो, इमानको लफेडालाई लगेर राजनीतिक लफेडामा मुछियो अनि त्यसलाई एक्सक्युज बनाइयो। अहिले पनि तपाईँ राजनीतिक लफेडा सकियो भनेर भन्दै हुनुहुन्छ। राजनीतिक लफेडा इमानसँग जोडिएको छ। फेरि पनि राजनीतिक लफेडा कसरी सकियो? राजनीतिक लफेडा सकिएको भए फेरि हामीलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन चाहियो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री शासन चाहियो, 7वटा होइन 10वटा प्रान्त चाहियो, 14वटा प्रान्त चाहियो भन्ने कुराहरूले संसद अवरुद्ध हुने, सिङ्गो क्षेत्र बन्द हुने स्थिति सृजना हुन्थ्यो, सृजना हुँदैन थियो, होइन? तर यी सबै विषय इमानको लफेडासँग जोडिएको छ र इमानका रेखाहरू सही भएका नेताहरू अहिले पनि नेतृत्वमा पुगेका छैनन्।
इमान भन्ने फेरि त्यो चाहिँ व्यक्तिगत चरित्रको पनि कुरा भयो, मनोविज्ञानको पनि कुरा भयो, सबैको मनमा त सबै पस्न सक्दैन। इमान भन्दा पनि पद्धति विकास गर्नु पर्ला नि त।
होइन, इमान भएका व्यक्तिहरूले पद्धति विकास गर्ने हो नि, पद्धति यहाँ नभएको हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग अधिकार नभएको हो र?
इमान त छँदैछ,
तर भ्रष्टाचार नियन्त्रण किन हुँदैन भने जसले नियुक्त गर्छन् अधिकांश स्थितिमा आफैलाई बचाइदिने व्यक्तिहरू नियुक्त गर्छन्। त्यसो हुनाले पद्धति नभएको होइन, इमान नभएको हो। त्यसै हुनाले त सुशीला कार्कीमाथि महाभियोग लाग्छ यो देशमा। त्यसै हुनाले त तपाईँले यहाँ लिएर आएर कैयौँ नेतालाई र्याख्ती पार्दा पनि 64
तपाईँ जति त अलिक पार्दैन, आफ्नो स्वभाव अलिक फरक छ।
सदस्यीय मन्त्रीमण्डल बन्छ, होइन? अनि इमान नभएर त आम रूपमा विरोध हुँदा हुँदै चुनौती दिएर म यो गरेरै छाड्छु भनेर नेताहरूले भन्छन्। त्यस कारणले गर्दाखेरि हेर्नु, सबभन्दा पहिला हाम्रा इमानका रेखाहरू सही हुनु पर्यो, अनि मात्रै राजनीतिका रेखाहरू सही हुन्छ। त्यसै भएर हामी बारम्बार भन्ने गर्छौँ, नीति मात्रै ठिक भएर हुँदैन, नियत पनि ठिक हुनुपर्छ भनेर।
जाँदा जाँदै तपाईँलाई त्यसो भए अझै पनि सङ्लिन्छ त्यो तपाईँले प्रयोग गर्नुभएको त्यो बिम्ब, त्यो धुलो साफ हुन्छ जस्तो लाग्दैन
पटक्कै लाग्दैन, पटक्कै लाग्दैन, त्यो सङ्केतै छैन। हेर्नुहोस्, किनभने अहिले पनि
कि आफू 5 वर्ष पछाडिको राजनीतिका लागि नसुध्रियोस् भन्ने?
हेर्नुहोस्, त्यो कुभाव बोकेर म राजनीतिमा आएको होइन। त्यो सङ्लिने सङ्केत देखेको भए म आज तपाईँको सिटमा हुन्थेँ र यो मेरो सिटमा कोही अरू नेता हुन्थे, होइन? त्यसो हुनाले त्यो भाव बोकेर राजनीतिमा आएकै होइन। त्यो सङ्केत देखेको भए मेरो बुढेसकाल हुँदासम्म यो देश समृद्धिको दिशामा जान्छ र मैले राम्रो अस्पताल देख्न पाउँछु, राम्रो स्कुल देख्न पाउँछु, राम्रो बाटोघाटो देख्न पाउँछु भन्ने मलाई विश्वास भएको भए म जहाँ थिएँ त्यहाँ अत्यन्तै सहज रूपमा, खुसी रूपमा म बसिरहेको थिएँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् टिकारामजी, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 1 का विवेकशील साझा पार्टीका प्रत्याशी तथा उपविजेता रवीन्द्र मिश्र। अहिलेलाई निर्वाचन विशेषको यो श्रृङ्खला यति नै। हामी अन्तिम परिणाम नआउन्जेलसम्म यसरी नै विभिन्न जोड र कोडबाट 24 घण्टा विचार विश्लेषण र विवेचना गरि नै रहनेछौँ। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074।
मङ्सिर 10मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन, मङ्सिर 21मा 45 जिल्लामा दोस्रो चरण।
मतदाताहरू मन परेको प्रतिनिधि छानको।